सबैजनालाई। धेरै पछि फेरि मैले एउटा मिसन लिएर आइसकेको छु है। त्यो चाहिँ के हो भनेर थाहा पाउनको लागि एकछिन तकसम्म तपाईँहरूले हेरेर बसिराख्नुपर्छ। अब हामी जाँदैछौँ है मिसनतर्फ। मिसन चाहिँ कहाँ हो भन्ने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। तर आजको वेदरले चाहिँ मिसन कम्प्लिट होला जस्तो मलाई लागेन। आजको वेदर चाहिँ रेनी डे जस्तो छ। यस्तो दिन जहिले यहाँनिर केही गर्छु भने कि पानी पर्ला पर्ला पानी पर्ला जस्तो होइन, पानी पर्छ नै। अनि हाम्रो कामै रोकिसक्यो। त देखिसक्नुभयो त है तपाईँहरूले के हो भनेर। आज चाहिँ हाम्रो आलु रोप्ने प्रोग्राम छ। हाम्रो बारी छ सानो, अरूहरूको बारीमा यस्तो झक्की झकाउ हुन्छ भने हाम्रो बारीमा चाहिँ के हो यो? के हो यो? यामा बखुलाको ताल, यसलाई गोडमेल गरे त राम्रो हुन्थ्यो नि। धन्न त्यो एउटा चाहिँ
अरे हाम्रो मल त छैन रहेछ, मलै छैन त भयो नानी।
दाइले गरिदिनु भयो भएर होला। मल छैन, पानी पनि यस्तो पर्ला जस्तो, खत्तम भयो त दिने। एकछिनलाई यहाँनिर मैले छाता ल्याएको छु, यो पानी पर्ला पर्ला जस्तो छ भनेर। छाता त पर्दैन जस्तो। यहाँनिर एकचोटि सामानहरूलाई राख्नु पऱ्यो, छातालाई यहाँ राख्नु पऱ्यो होइन। अनि त्यसपछि म चाहिँ यहाँ बारीको दर्शन देखाउनु पऱ्यो। अब हाम्रो यो ट्र्याक्टर छ, सानो ट्र्याक्टर। यो ट्र्याक्टरबाट हामी ट्याक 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 गर्छौँ। कहिले झार उखाल्नुपर्छ होला नि होइन,
त जोड्ने अनि गोड्ने
गोड्ने राम्रो भने यो पनि हाम्रो बलि दाईले होला यतिको स्याहार सुसार गरेर यति राम्रो बनाइदिनु भएको छ। हाम्रो बलि दाईलाई त मान्नुपर्छ क्या, यो हाम्रो हो हुन चाहिँ दाईले स्याहार गरिदिनु भएर यतिको बनाइदिनु भएछ। आरिगातो है दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। के गर्नु, हाम्रो घरको मान्छेमा धेरै जाँगर भएपछि यस्तै हो। अनि त्यो पछि हाम्रो बलि दाईको ल हेर्नुहोस् यहाँ, यामा आलु उम्रिने बेला भएपछि 3 ड्याङ रोप्नु भएको रहेछ। प्याज कति राम्रो। ल हाम्रो त छैन। बलि दाईको यो सबिन दाईहरूको होला हौ, म त बिर्सी पो सकेछ बारीमा त। सबिन दाईहरूको यो, अनि फेरि यो बलि दाईको होला। दाजुभाइले यहाँ अंश लाखाम त के लाउनु भयो, यो कति राम्रो भएछ। काउली पनि ओहो हो नसकिने भएछ हो। हामी मात्र हो अल्छी, अल्छी नि महा अल्छी यार। के गर्नु अब, काम पनि काम मात्र गर्ने के होइन, काम पनि काम मात्र गर्ने, घरमा गर्ने कि बारीमा गर्ने कि अब कमाउने काम गर्ने कि, अनि सक्छ एउटा ज्यानले? सक्दैन नि फेरि। ल है हाम्रो यहाँनिर ट्याक्क लाएर ट्याक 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 भई स्टार्ट भइसक्यो। हुटु टु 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 ल बाबा हुटु टु टु टु, आमा हुटु टु टु गर्नुहोस् त। ओहो पानी पो पऱ्यो।
छैन कि हौ।
म चाहिँ हल्का यो झारो हाल्नु पर्ला जस्तो यार, काम त गर्नु पर्यो तर के गर्नु हो, झारो हाल्ने जाँगर पनि धेरै छ। त्यो हाम्रो यहाँनिर चाहिँ चाँदे चाँदे यहाँ छ, पानी परिरह, यस्तो पानी परेर के जाँगर देखाउनु भने तातो पनि छारो। ल यो अलिकति पानी सानी लिएर आएको थिएँ पिउनको लागि, यो चाँदे ल्याएर अब तपाईँको
बुढी पेट्रोल छ हेर त।
पेट्रोल कहाँ राख्नु भएको थियो र? पेट्रोल कहाँ हुन्छ, कहाँ थियो? तर सपनाले के भन्दै थियो थाहा छ? दिदी तपाईँहरूले गर्नुभएको भए त तपाईँहरूको कस्तो राम्रो हुन्थ्यो नि, तपाईँहरूले जे लाए नि राम्रो भएर आउँछ भन्दै थियो। राम्रो भएर के गर्नु सपना, जाँगरै नभएपछि भनेर भन्थेँ। अनि मैले यो चाहिँ हाम्रो पेट्रोल कस्तो क्युट बक्स छ होइन, पेट्रोल राख्ने हेर्नुहोस् त, यो पेट्रोलको क्युट छैन त बक्स,
यो समाउ त न।
दिनुहोस्।
यो हाम्रो मिनी ट्र्याक्टर, ल मिनी ट्र्याक्टरमा यहाँनिर माकुराले जाल हानिसकेछ। यो सुमित गुरुङ यो भनेर फेरि बुढोलाई रेस्पेक्ट गरेन चाहिँ नभन्नु है, रेस्पेक्ट त कति छ छ। आमा यो बकुल्ला खल्लै खल्ला हिँड्यो नि के बकुल्ला, तिमी नाच म मादल ठोकुला।
यो थन्क्याइदेऊ त न, यो ऊ लगाएर।
हेत्तेरिका फेरि भारी काम नलाउनु न, फेरि यस्तो नि भन्नु न, फेरि गाह्रो छ मलाई नि। मैले ट्र्याक्टर जोतिदिउँ। आमामामा कति गह्रौँ त यहाँ देख्न, हेर्नुहोस् गाइज, यस्तो सानो हो तर पनि गह्रौँ चाहिँ भयङ्करै रहेछ। हेत्तेरिका ए लु यहीँ राख्नु पर्ला यसरी होइन, यस्तो गरेर यस्तो राख्नु पर्यो। फेरि भद्रगोली पार्टी भन्ला हामीलाई। हेत्तेरिका त्यो अनिर गरौँ भनेको। साथी हो अब के गर्नु है, म एकछिन यहाँनिर तपाईँहरूले यो बिजोग देखिहाल्नुभयो होइन, म चाहिँ अब सर्लक्क लाएर एकछिन यो झारलाई अनि यो हाम्रो धनियाँलाई, यो धनियाँ सब उखालेर घर लान्छु, खानु पऱ्यो नि त। अनि यो चाहिँ हाम्रो स्विमिङ हो, स्विमिङ बकेट चाहिँ नभन। आमा हाम्रो यो पानी राख्ने ठाउँ त हट यस्तो फोहोर भएछ बाबा। सर्लक्क अब यो पनि सफा गर्नुपर्ने हुन्छ साथी हो। ल हेर्नुहोस् हाम्रो चाहिँ यो बारीले बिजोग बनाएर आएको छ हामीले चाहिँ। अब भएन, अब हामी एकदम तातेर काम गर्नेवाला छौँ है। तर जे होस् हाम्रो बल्लाले यो चाहिँ स्याहार्दैन, मलाई जाँगर धेरै आइरहेछ है, यो केरौ देखेर नै मलाई जाँगर आइसक्यो। अब यहाँ पनि सफा गर्नै पर्यो। हेर्नुहोस् यो चाहिँ हाम्रो के हो फुल थियो अरे, तिहारमा लाउने मखमली फुलको हो। हेर्नुहोस् अल्छीपनाले गर्दाखेरि अझसम्म हाम्रो बारीमा मखमली फुलको डाँठहरू देख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ म आज सफा गर्नेवाला छु होइन, यस्तो खतरा काम गर्नेवाला छु कि आज त। सर्लक सर्लक यस्तो गरेर यस्तो छलेर यसलाई डाँठ, यसलाई त जलाउनु पर्छ होला है, जलायो भने बारी पनि सफा सफा होइन मल हुन्छ होला। गाह्रो छ गाह्रो छ गाह्रो छ, फेरि यसलाई सर्लक्क उखाल्नु पर्यो। लाई साथी हो अब हाम्रो यहाँनिर ट्र्याक्टर चलाएर पनि भ्याउन लाग्नुभयो। मैले चाहिँ यति सब उखालेर यहाँ लाएँ। अब यसलाई चाहिँ हामीले जलाउनु पर्ने हुन्छ होइन। अब यति ट्र्याक्टर लाएर चलाइसकेपछि चाहिँ के गर्ने, आलु कति ड्याङ रोपिन्छ होला है। आलु हामीसँग टन्नै छ, टन्नै हुनाले कति 2 पोको कति ल्याए है। अनि मुला पनि हेर्नु मैले एउटा उखालेको है, यत्तिको त भए रहेछ है मुला। ल हेर्नु मुला यत्तिको भए रहेछ, तर हामी अल्छीहरू बारीमा जिन्दगी आउन जान्दैनौँ होइन, त्यही भएको भएर यस्तो छ जति। होइन गाजर पनि भए रहेछ है, म गाजर देखाउँछु है एकैछिनमा है। गाजर हेर्नुहोस् त, ल गाजर, यसलाई उखाली हेर्छु है त म, कत्रो भए रहेछ यो अर्ग्यानिक गाजर। ओहो ल यो हो नि त गाजर, गाजर मुला।
मुलाभन्दा बेसी भुत्ला, मुलाभन्दा बेसी भुत्ला रहेछ रे। ल ठिक छ है। यो लसुन अब चाहिँ हामी यसलाई मजाले स्याहार गर्नेछौँ। यो लसुनलाई पनि यस्तो झाकी झकाउ बनाउने छौँ मेरो मुखले चाहिँ, तर बानीले चाहिँ खै थाहा भएन। अब एकैछिनमा हामी सलक्क यो आलुको ड्याङहरू बनाएर रोप्छौँ अनि त्यसपछि देखाउँछौँ। मौसमले अलिकति साथ दिइरहेको छैन, मौसम यस्तो छ, अन्धकार त होइन, जे होस् एकदम ठिकै छ। अलिकति पानी मात्र नपर्दा भए चाहिँ हुन्थ्यो, अरू त ठिकै छ। अनि त्यसपछि अरू भन्दा नि यही हेरेर खुस खुस छु भन्नु पऱ्यो।
जस्तै पानीले हाल्ने।
अनि धनियाँ धनियाँ ओ धनियाँ, यसलाई चाहिँ अब घर लगेर चट्ट सफा गरेर खानुपर्छ। पख्नु भन्दैछ त फेरि अब
यो त आलु त बिच बिचमा हाल्ने हो नि त।
आलुको बिच बिचमा आलु एउटा यहाँ हाल्नुपर्छ। फेरि यो त धेरै फरक भएन र।
पख है, उता बलीको हेरेर आउँछु म।
आज वेदरले च्यालेन्ज गरे पनि होइन, हामीले चाहिँ आलु रोपेरै छाड्यौँ। आलुको बिउ चाहिँ अलि धेरै भएको भएर कति ड्याङ रोप्यो भने 1 2 3 4 5 6 ड्याङ भयो। 6 ड्याङ भयो। त्यसमा पनि पहिला चाहिँ हामीले यसरी दुई दुईवटा क्या, ए धेरै भयो भने यसरी दुई दुईवटा दुई दुईवटा हाल्दै हिँडेको थियो होइन। अब भएन, यति गर्दा पनि बेसी भएको हुनाले चाहिँ अर्को दुईवटा ड्याङ बनाएर रोप्ने सल्लाह गऱ्यौँ हामी दुईजनाले। अनि त्यसपछि यहाँनिर सर्लक्क लाएर रोप्यौँ। त्यो दुईवटा हालेको नि फेरि निकाल्यौँ। थकै लागेपछि त्यही माथि काम यति धेरै बढाएर गऱ्यौँ कि पुरै छोडिदिउँ। त्यही भएर हालत खराब भइरहेछ मेरो अहिले। अब यसलाई चाहिँ अब हामीले पुर्नुपर्ने हुन्छ है। अब धेरै धेरै टाइम छैन साथी, पुर्न त यस्तो फास्ट होइन, sir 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 भनेर जस्तो हो। अब गर्छौँ। तपाईँको हाल कस्तो छ अहिले?
बेहाल छ नि, बेहाल छ।
सिँगाने सिँगाने बुढो हो तपाईँ?
यस्तो चिसोमा अनि
होइन, काम बातै गर्नुहुन्छ बिचरा मेरो बुढो, कति काम बातै गर्नुहुन्छ। काम चाहिँ पानी पऱ्यो भने चाहिँ एक्स्ट्रा काम बढ्ने रहेछ क्या, तर पनि केही छैन है। आलुको लागि चाहिँ पानी एकदम राम्रो हुन्छ। अब हाम्रो चाहिँ यो आलु रोप्ने बित्तिकै पानी नै पऱ्यो अनि चाँडो उम्रिन्छ भन्ने आशा छ। अब यहाँ कस छाटेर मात्र नि नहुने साथीहरू है। अब म चाहिँ त्यहाँनिर गएर आलुलाई पुर्छु है। एकछिन तपाईँहरू हेरिराख्नुहुन्छ त ल। त्योभन्दा पहिला चाहिँ म पन्जा लाउनु पर्ने हुन्छ। मैले यो अनमै छोड्थेँ होइन, तर ऊ भयो के, पानीले मेरो क्यामेराको बिजोग भइसक्यो। के गर्ने आज फेरि मैले यो 360 है, 360बाट खिच्दैछु मैले। अब यो फेरि पन्जा लाउँदैछु। यो पन्जा लगाइसकेपछि फेरि यसलाई हामीले फोहोर बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अब म डबल गर्छु। डबल होइन, कति ट्रिपल चौबरै गरिसक्यो गर्न त। अब यसलाई लाएर एकैछिन है त, के गर्नु, क्यामेरै फोहोर छ, पानी पानी भइसक्यो। यस्तो पुस्नुपर्छ क्या हो, फेरि पुस्ने पनि कति राम्रो छ। अब मैले कसरी आलु पुर्छ भन्ने तपाईँहरू हेर्नुहोस् है त, हेर्नुहोस् त भने, तर क्यामेराले अलि साथ दिँदैन क्या मलाई, यस्तो गर्छ। के भइरहेछ यहाँ, टचै हुन्न त, यो ब्याकै हुन्न के हो के हो। ल यस्तै राख्छु बरु म, यो भयो होइन, पछि मिलाउनु मिल्छ होला होइन। यहाँ राखेर सल्लाहमा हाल्नुपर्छ है, हल्का पुर्ने होइन त। तर बाबा आज पानी पर्छ, त्यही भएर पुर्ने है मजाले।
बलिन देखाउनु
त्यही देखाउने चक्करमा त हो, देखावटी संसार त हो सबै। साथीहरू मेरो क्यामेरामा चाहिँ पानी परेछ यार, पुस्छु ल। मैले चाहिँ यहाँ गरी भ्याइसक्यो, तर लास्टै क्याङ क्याङ गरिरहनु भएको छ मलाई बुढोले। त्यो क्याङ क्याङ गरे तापनि मैले चाहिँ भ्याइदिइसकेँ होइन। अब बाँकी रह्यो यहाँनिर है, यहाँनिर बाँकी छ। अब तपाईँहरू एकछिन वेट गर्नुहोस् ल। अब सर्लक्क एकलट यसरी राख्छु है म। ए कस्तो पानी परेर ल्याङ भइरहेको क्या यहाँ है त। कस्तो डर हुन्छ क्यान्सल गर्नलाई।
यार त हेर यो अब यो पानीले माटो लाग्दैन, यो मल लाग्दैन, यसरी राखेर
कर लान्छ अनि यस्तो बिहामा गरे भयो पो होला, यस्तो उमा त लाँदैन। टेढी बुद्धि, घुसट बुद्धि, यर घुसट बुद्धि
माटो हाल्ने हो नि यार।
रोपियो यार न पत्याउँदो यार।
म भएपछि त काम नहुने भन्ने नै छ, सबै भएर त उहिले खप्नु छ
ओमाले
सब। मेरो बुढालाई त मान्नै पर्छ, मल जति बनाएर गएछ।
हेर यहाँ बलीले कसरी उ गरे हेर यहाँ ऊ यहाँ
दाइको त त्यो पानीले बगाइसकेको।
हाम्रो याखाहरूको कस्तो छ पानी बस्दैन क्या उमा।
के गर्नु, यो पुरै नमिलेपछि चाहिँ गाह्रो हुँदो रहेछ क्या साथी। अब यहाँनिर मलै बगाउने काम गर्नु भयो यस्तो मलाई पुरै होइन नि, यस्तो काम गर्दो रहेछ त। मल देखाएर भन्दा पनि तुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको चाहिँ के छ चलन है? म तपाईँलाई मेरो साथीहरूको चाहिँ कसरी गरेको छ होइन देखाउँछु ल, एकैछिन है। है त ब्यागकै नभइरहेको रहेछ क्या। यसलाई हेर्नु है, यो चाहिँ एकछिन पज। यो चाहिँ मेरो साथीहरूको है, उनीहरूले चाहिँ एकदम मिहिनेत गरिरहेको छ। किनभने उनीहरूले बिचरा धेरै दिन लाएर काम गर्नुभयो होला है। हाम्रो चाहिँ अब एक दिन नि कहाँ होला। अहिले टाइम कति भयो है? विषम दाईहरूको, विषम दाईहरू कत्रो ड्याङ बनाउनु भयो यार। दाईहरूले त खतरा ठुलो ड्याङ बनाउनु भएछ त। ठिकै छ। यहाँ धनियाँ मजाले मल हालेर उगाउनु। यहाँ के लाउनु भयो र दाईहरूले? हँ, दाईहरूले कस्तो मजाले यहाँ केरा उगाउनु भएछ है। ल फाइनल्ली आलु पनि रोपियो साथी हो। अब चाहिँ हामी घर जानुपर्छ होला होइन।
बलीले दामी गर्यो।
धेरै राम्रो बनाउनु भयो क्या हाम्रो बलदाले। ओहो, यसको लागि चाहिँ जति आरिगातो भने नि कम पर्छ होला। फेरि हामीले रोप्न पनि कति धेरै रोपेर रहेछ क्या, एक ड्याङ त सर्लक्कै है, एक ड्याङ चाहिँ हामीले सर्लक्कै लगाइरहेको थियौँ। अनि यो बकुला पनि हामीले खास धेरै लगाएको थियो है। हाम्रो धनियाँ चाहिँ हेर्नुहोस् न यहाँ,
अब फेरि राम्रो हुन्छ नि यो।
हाम्रो धनियाँ
अब यो गर्मी लगाइसकेपछि, हल्का गर्मी लगाइसकेपछि एकदम राम्रो भएर आउँछ, नयाँ पलुवा पलाएर आउँछ। पुरानो चाहिँ काम भएन होइन।
अब यो नेक्स्ट इयर चाहिँ धनियाँ यहाँ नभनिदिएर उ त्यो छेउमा लाउनु पर्ला जस्तो, यहाँ फापेन जस्तो लाग्यो धनियाँ है।
त्यो पनि हुन्छ चिसोमा है।
त्यहाँनिर कस्तो राम्रो भएर आएको थियो है, उ त्यो हेर्नु त, उ त्यो यहाँ अलिकति खै ब्यालेन्स केही मिलेन होला नि त होइन।
जाउँ जाउँ, अलिकति प्याज लानुपर्छ के, प्याज
ल आजको काम कस्तो भयो भन्नुहोस् त,
जाडो भयो भने छिटो हिँड जाउँ।
स्टार्ट भयो? अलि राम्रोसँग बोल्न सिक्नुहोस् बिचरा मेरो। अब ओहो यो चाँदे, ओहो बुढो ल अन्त यो चाँदे लिन मेरो मैले पन्जा फुकालिसकेको छु, गोमिन्नुहोस् है। चाँदे क्या चाँदे होइन कि मैले पन्जा खोलिसकेको छु।
अरू काम गरिहाल्छु नि अब म पन्जा लाएर। साथी हो अब होइन, हाम्रो चाहिँ आलु रोप्ने कामहरू सकिसक्यो। अब टक्क लगाएर चाहिँ अब घर जानुपर्ने हुन्छ, भोक पनि लाग्छ। आज कति बज्यो? कति बज्यो? टाइम कति भयो? हाँ, टाइम कति भयो थाहा छैन। एउटा चिया मात्र खाएर आएको छु है। अनि 12 बजी उठेको होइन, कति नि 11 बजी उठेको, 12 बजी चिया खाएर आयौँ। अनि बस चिया मात्र, चिया खाएर हामीले यति आलु रोप्न सक्छौँ भने अब भात खाएर के गर्छौँ भने सुत्छौँ। ठिकै छ। मेरो स्वर चाहिँ यस्तो भइरहेको कारण चाहिँ मलाई रुगा लागिरहेको छ होइन, त्यही भएर मेरो भोइस पनि अलिकति चेन्ज सुनेर होला, नाके सुनेर होला, तर म नाके चाहिँ होइन है। ए मेरो फेस पनि यहाँनिर मास्क लाएर के गर्नु, अनुहार पनि बिग्रिसक्यो यो घामले गर्दाखेरि। अब यो फेरि यो घाममा कहाँ बाहिरै ननिस्किन पनि भएन, निस्क्यो भने खत्तमै गर्ने हो। ल ठिक छ, अब हामी जानुपर्ने हुन्छ। अब यहाँ थन्को मनको गर्नुपर्छ, उहाँले चाहिँ थन्को मनको गर्दै हुनुहुन्छ। ओहो, मैले मात्र यो जस्तो जुत्ता लगाएछु। अनि पानी पनि नखाइकन हामीले मिहिनेत गऱ्यौँ। यहाँ मेरो पानी थियो, जुम्बी गरिरहेको थिएँ, यो चाहिँ पन्जा भइहाल्यो। अब म के गर्छु भने सबै तपाईँले गरिहाल्नुहुन्छ नि, म चाहिँ बस भिडियो बनाउँछु। राम्रोसँग थन्काउनु, फेरि त्यहाँ दाईहरूले यो सुमित बुङ्गाले सबै भद्रगोल गरेर गएछ भन्नुहुन्छ। अब यसको माटो झार्नुपर्ने हो, तर त्यस्तो झार्ने जाँगा राखेन मेरो बुढोमा। ठिकै छ। अब हेर्नुहोस् है, अब यो बकुला चाहिँ, बकुला के हामीले खान्छौँ होला त भन्ने
बकुला खान्छौँ खान्छ,
खान्छौँ है। ओहो my God, मलाई त अरूभन्दा पनि यो केरो चाहिँ एकदम दामी बनाइदिनु भएको छ दाइले, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद।
बकुला खाने होला नि,
के
बलिलाई सम्झी सम्झी खानुपर्छ।
बकुला होइन क्या, केरौ चाहिँ हो दाइले।
ए बकुला पनि
बकुला र केरौ थाहा छैन यो मान्छेलाई, अनि के जे पनि बोल्ने क्या, जे नि बोल्ने।
खाइहाल्छ नि, खाइहाल्छ नि गमेन नि पुरा खान्छु गाई।
ओ मास्क चाहिँ यहाँ माथि लगाइहालौँ, फेरि के गर्नु है, गाह्रो छ गाह्रो छ यहाँ।
यो दाइ ऊ मुला निकाल न नानी, यो त बलि पनि निकाल त,
पर्दैन हो, यहीँ छ त आफ्नै बारीको मुला।
यो बलि पनि ताकाउ न। अनि मिन्जिन
निन्जिन मैले उयो हाल्छु एउटा, कति नखाने हुन्छ र।
एउटा त कहाँ अहिले घर जाने बित्तिकै भातमा खानुपर्छ।
हेर्ने ए निन्जिन भनेको चाहिँ तपाईँको यो गाजर मुला हो है। खै गाजर मुला यहाँ छ र, ठुलो छ र यहाँ? ए यहीँ रहेछ त। ए धन्नै लड्या म। ल है त, अब हामी यसलाई उखाल्छौँ यसरी। ओहो हो हो, कति ठुलो निस्क्यो। ल दुईवटा मुला भयो होइन, ए गाजर मुला भयो। यो कति सानो पुन्टुङ रहेछ जस्तो छ, यो पुन्टुङ रहेछ त नखालौँ है। अलि ठुलो ठुलो भएको चाहिँ हेरौँ। ओ यो ठिक ठिकै रहेछ, तर ठिकै छ यो। ए यत्रो पनि निस्क्यो। यति भए पुग्छ हौ, धेरै पनि लानु हुँदैन।
जाउँ बुढी जाउँ।
देखाइहाल्छ नि तपाईँलाई काम गर्नु पऱ्यो भने। यो मुला त सबै किराले खाएर रहेछ नै। यो चाहिँ हाम्रो बलदाईको बारीको। अब यहाँ कत्रो मुला, हट गान्टे मुला पनि निस्क्यो। ल भयो। ओहो यो केमा हाल्ने होला? त्यो झोला दिनुहोस् त बाबा।
कुन यो?
अँ यो पातहरू त फ्याँकेरै लैजाउँ क्या है। ल पन्जाला मान्छेले फ्याँक्नु, धनियाँ नि हाल्नुपर्छ एउटामा। बलदाईको बारीको मुला त्यो चाहिँ।
आमामा ठुलो रहेछ त अनि यो निन्जिन त
अँ
कम मिठो हुन्छ बुढी यो त,
कम मिठो हुन्छ, म त धेरै मिठो हुन्छ भनेर सोचेको थिएँ, कम रहेछ। ठिकै
बब्बाल मिठो हुन्छ ल।
ल है।
आमामामामामामा कस्तो सिसो नि पट पट फुटेको हो।
अरूको प्याज यति राम्रो छ, आफ्नो प्याज त के गर्नु, टाढा माथिको घाम भने जस्तै। अब यो पन्जाहरूलाई पनि तलाउनु पर्ने हुन्छ। यो बारीमा यसरी फोहोर गऱ्यो भने चाहिँ हाम्रो साथीभाइहरू रिसाउँछ। ओहो मेन कुरा यहाँ सफा गर्नुपर्ने थियो यार, के गर्ने होला यो मान्छेलाई गर्नु के आफै गर, के गर्ने होला यार।
बुढी यहाँ त एकचोटि गोडिदिनुपर्छ है क्या हो।
गोड्नु त म यहाँ हल्का यो सफा गर्नु पर्ला जस्तो लाग्यो।
यहाँनिर यो पानीको लागि चाहिँ के गर्ने होला भन्ने कुरा मलाई यहाँ छाता ल आउनु सुमित गुरुङ, तपाईँले यो सर्लक्क उ गर्नु पर्ला जस्तो छ।
के गर्ने?
यो सफा गरेर अब हामीले यहाँ पानी जम्मा गर्नु परेन।
होइन त्यो सुन्नु, सफा गऱ्यो भने झन् पानी त्यो चुइन्छ त्यो।
ऊ यस्तै छाता बनाउँ न हाम्रो पनि।
थाहा हो त्यो।
उयो क्या यो क्या यस्तो, यहाँ त पानी रहेनछ, गोड्नु पर्दैन अब। के ल्याउनु न त, गोड्ने कुरा नभए फुरफुर एक सर्टमा। यो मान्छेलाई नि काम हराउनु आफै गर्छु ल। सायद अब यस्तो हो, एकैछिनमा ट्याक्क लाएर म चाहिँ त्यो गोडिदिउँ कि जस्तो लाग्यो। मुलाको साह्रै बिजोग भएछ है। अब म गोडेर अनि फाइनल लुक्स तपाईँहरूलाई देखाउँछु। अनि हामी घर जान्छौँ, भोक लागिसक्यो मलाई त धेरै नै। अब चाहिँ हालत एकदम खराब भइसकेको छ साथीहरू। अब ए मेरो कहाँ गयो फेरि भिडियो मिलाउनुपर्छ क्या फेरि यो त। ल हेर्नु न, यस्तो गाह्रो छ है। अब चाहिँ अब यहाँनिर ट्याक्क लगाएर यस्तो छ, यहाँ केही छैन, पानी पनि पिइनँ हो आज त, मैले मोबाइल पनि हेरिनँ।
कति बज्यो होला है साँच्चै हेरौँ यार। 3:30,
3:30 भइसक्यो है। हामीले कति घन्टा काम गऱ्यौँ? 12 बजे, कति बजे आएको हामी?
12, 12:30।
12, 12:30, 1:30, 2:30, 3:30। तर 3 घन्टामा चाहिँ हामीले यस्तो खतरा काम गरेको होइन। यत्रो आलु रोपेर पनि अलिकति हाम्रो दाइले ठ्याक्क स्याहारिदिनु त भएको थियो होइन यसलाई, यो केराउलाई। फेरि हामीले पनि यसमा थप गरेर यो वाला है साथीहरू, यो वाला बार चाहिँ हामीले लायौँ। अनि त्यसपछि यहाँनिर अलिकति मैले गोडमेल गरेँ, तर खासै वाउ चाहिँ देखिएन, वाउ चाहिँ देखेन। अब के गर्नु, यस्तो झारटार काम यहाँनिर है। ल यो लसुनलाई पनि अलिकति जीवन्त दिएँ। अब यसमा मलको कमी छ, मल चाहिँ आज गएर ल्याउनु पर्ला। अब मल चाहिँ लिन जान्छ। अब चाहिँ हामी घर फर्किँदैछौँ। जुत्ता चाहिँ एकदम फोहोर भएछ है मेरो है, यस्तो छ मेरो जुत्ताको हालत। उहाँ पुगिसक्नु भयो मान्छेहरू, जान्छौँ। अब आज आयो, अब भोलि पनि पानी छ भनेको के अरे। आज आएर अब कति महिनापछि आउने होला भन्ने चाहिँ हामीलाई थाहा छैन, तर त्यस्तो गर्नुहुन्न। छड्याङ आलु रोपेको छ, अब छड्याङ त आलु खाइसक्दैन, बेच्नु पर्ला हौ, किन्न आउनुहोस् भनेर कसलाई भन्नु खै। हाम्रो गाडी चाहिँ त्यहाँ राखेको छौँ है, त्यहाँ सामानहरू राख्दै हुनुहुन्छ। मेरो चाहिँ यहाँ बोकेको छु, केही तरकारी त छैन भन्नाले मुला चाहिँ बोकेको छौँ है, मुला, गाजर, धनियाँ। धनियाँ हो स्पेसल भनेको हाम्रो लागि, धनियाँ छ टन्नै। अब त्यति भए भइहाल्छ नि है। यति भन्दै आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु। तपाईँहरू मेरो च्यानललाई like, comment, subscribe and share गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बाई बाई। ओके।